तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्नुभयो, 12 दिनभन्दा लामो टिकाउन सक्नु भएन। किन यति कच्चा देखिनुभयो तपाईँहरू?
भित्री कुरा गर्दाखेरि चाहिँ म त्यो एकताको पक्षमा थिएन। मैले चाहिँ पार्टीका अध्यक्ष र पार्टीसँग त्यो बेलाको सम्बन्धित व्यक्ति कुलमानजीसँग चाहिँ हामी एक्लै जानुपर्छ, कुलमानजीको जुन पोजिसन छ, कुलमानजीको जुन चार्मिङ छ, त्यो चार्मिङले नै हामी चाहिँ अगाडि बढ्न सकिन्छ र कसैसँग एकताको आवश्यकता छैन भनेर मैले भनेको थिएँ। तर अब त्यो बिचमा चाहिँ एउटा घटना घट्यो, कसैले च्याप समातेर लग्यो भन्यो, कसैले के भन्यो, जे होस् त्यो घटना घटेको छ। र त्यो घटना घटिसके पश्चात पनि हामीले चाहिँ ठिकै छ, अब एकता भइसकेको छ, त्यसलाई चाहिँ सँगै लैजाउँ, त्यसलाई चाहिँ अब त्यसलाई टुट्न नदिउँ भनेर 12 दिनको उसमा चाहिँ म एकदम प्रयासरत थिएँ। करिब करिब 6-7वटा मिटिङहरू भए, करिब करिब 5-6वटा मिटिङमा म आफै सम्मिलित थिएँ उहाँहरूको पदाधिकारीसँग र म लगायत अरू मेरा साथीहरूसँगको मिटिङमा म समाहित थिएँ। धेरै कुराहरू चाहिँ त्यहाँ गर्दाखेरि धेरै बुझ्दै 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 जाँदाखेरि नो, यो एकता सम्भव छैन र उहाँहरूसँगको एकताले देशलाई पनि घाटा हुन्छ, उज्यालो नेपाललाई पनि घाटा हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र सम्भवतः मेरो विचारमा त्यो वार्ताको क्रममै मैले बुझिसकेका थिएँ, तर एकाएक फेरि एउटा चाहिँ तल फेरि चाहिँ अर्को आयो कि चाहिँ उहाँहरूले नै वार्ता टोरेको अथवा चाहिँ अब तपाईँहरूसँग एकता गर्न सकिँदैन भन्ने कुरो उहाँहरूले नै ल्याएको भन्ने पनि कुरो आयो। त्यसो भएपछि वार्ता रोकिएको हो र अब एकताको प्रक्रिया पनि रोकिएको हो।
अलिअलि अलिकति प्रश्न भनिदिनु न, किन यति छोटो समयमा टुट्यो त्यो एकता चाहिँ?
खास गरिकन त्यो एकताको प्रक्रिया जाँदाखेरि चाहिँ सङ्गठन लगायतको वैचारिक सैद्धान्तिक कुरोहरूको विषयमा पनि छलफल भएको थियो। म आफै त्यसमा चाहिँ संलग्न थिएँ, जस्तै धर्मनिरपेक्षताको सवालमा, त्यसपछि पहिचानको सवालमा, त्यसपछि चाहिँ धर्म यो के अरे सङ्घीयताको सवालमा उहाँहरूको नेताहरूले जो बोल्ने गर्नुहुन्छ त्यो अलिअलि पाच्य भइरहेको थिएन हामीलाई, होइन। जस्तै सङ्घीयताको सवालमा पनि उहाँहरू चाहिँ सङ्घीयता अब हामी आयो भने सङ्घीयता हामी समाप्त पारिदिन्छौँ, होइन। धर्मनिरपेक्षताको सवालमा पनि अब हामी हिन्दू राष्ट्रतिर जान्छौँ, अनेकौँ कुराहरू त्यो उहाँहरूकोबाट आइसकेपछि म सशङ्कित थिएँ र ती कुराहरू क्लियर हुनुपर्छ र नेपालको संविधानले दिएका जति पनि अधिकारहरू छन् ती अधिकारहरूलाई हामीले चाहिँ टसमस गर्नु हुँदैन है। सकेसम्म त्यो भन्दा पनि बढी अधिकार लिन सक्नु पर्यो, तर त्यो अधिकारलाई नै कुण्ठित गर्ने गरी फेरि अर्को विचार ल्याउनु हुँदैन भन्ने पक्षमा म त्यहाँ वार्तामा।
भनेको राजसभा चाहिँ विचारमा।